लिएर बोकेर काठमाडौँ गाडी पुर्याएको थियो होला हैन। त हाम्रो रोडको यो सडकको सुरुवात भनेको जब 2013 सालमा हाम्रो यो त्रिभुवन राजपथको स्थापना भयो, भारत सरकारको मद्दतबाट, भारत सरकारको सहयोगबाट त्रिभुवन राजपथको स्थापना भएको थियो 2013 सालमा, जुनलाई पदम रोड अथवा बाइपास रोड पनि भन्ने गरिन्छ साथीहरू। जुन हाम्रो यो काठमाडौँदेखि ललितपुरदेखि हाम्रो वीरगञ्जसम्म 189 किलोमिटर रहेको छ र सबैभन्दा अग्लो भाग चाहिँ सिमभन्ज्याङ भनिन्छ, जुन मकवानपुरमा रहेको छ। र यसरी नै हाम्रो 2013 सालदेखि नेपालको यातायातको सुरुवात भएको मानिन्छ औपचारिक रूपमा। तर नेपालको यातायातले होइन फड्को चाहिँ नेपालले यातायातको एउटा नेक्स्ट लेभलमा पुग्ने काम चाहिँ 2019 सालमा गरियो। जब 2019 सालमा जब
पुग्ने काम चाहिँ
हाम्रो महेन्द्र राजाले होइन गैँडाकोटमा रहेर रोडको अब यो रोड बन्छ, पूर्व पश्चिम हाइवे बन्छ भन्ने एउटा सङ्कल्पसहित होइन 2019 साल वैशाख 1 गतेको दिन जो अब हाम्रो गैँडाकोटबाट सुरुवात भयो। 2018 मङ्सिरको महिना नै डिक्लियर भइसकेको थियो, घोषणा गर्नुभएको थियो उहाँले। तर 2019 साल वैशाख 1 गतेबाट उहाँले सुरु गर्नुभएको थियो त्यो रोड। र त्यो पछि त्यो रोडलाई नै जुनलाई हामी पूर्व पश्चिम हाइवे अथवा महेन्द्र हाइवे भन्छौँ, जो 1027 किलोमिटर छ, 1026.67 किलोमिटर रहेको छ। पूर्व मेची काँकडभित्तादेखि पश्चिम गड्डा चौकी महाकाली कञ्चनपुर गड्डा चौकीसम्म फैलिएर रहेको छ साथीहरू, जसलाई हामी नेपालको प्रमुख सडकको रूपमा लिने गर्छौँ होइन। त्यो सडक बनिसकेपछि मात्रै नेपालको होइन सडक विकासको अथवा यातायातको आधुनिक युगमा नेपाल प्रवेश गरेको पाइन्छ साथीहरू है।
विकासको अथवा यातायातको
ल, त्यति गर्दै गर्दाखेरि अगाडि बढौँ, अगाडि छलफल गरौँ यसको बारेमा। विभिन्न किसिमका हाइवेहरू छन् हामीसँग,
गर्दै गर्दाखेरि अगाडि बढौँ।
विभिन्न किसिमका हाइवेहरू छन् हामीसँग। ल
हाइवेहरू छन् हामीसँग,
ल,
विभिन्न किसिमका हाइवेहरू छन् हामीसँग। ल,
सबैभन्दा पहिलो हाइवे छ साथीहरू मार्ग सङ्ख्या H1 भन्छ। यही नै महेन्द्र हाइवे हो साथीहरू, यही नै महेन्द्र हाइवे हो, महेन्द्र हाइवे हो।
सबैभन्दा पहिलो हाइवे छ H1, यही नै महेन्द्र हाइवे हो साथीहरू, यही नै महेन्द्र हाइवे।
यसको कोड नम्बर H01 हो साथीहरू, महेन्द्र हाइवे हो।
यसको कोड
1026.67 km छ।
महेन्द्र हाइवे हो।
यो पूर्व काँगड भित्ताबाट पश्चिम तपाईँको गड्डा चौकीसम्म रहेको सडक हो साथीहरू, रहेको सडक हो।
20.7 km छ। यो पूर्व काँगड
ल, यसमा विभिन्न किसिमका पाँचवटा खण्डमा यो रोडलाई बाँडिएको थियो।
भित्ताबाट
त्यतिखेर पाँचवटा
चौकीसम्म
खण्डमा रोडलाई बाँडिएको थियो।
रहेको।
त्यो पाँचवटा खण्ड भने पूर्व मेचीदेखि होइन, मेचीदेखि
ल, यसमा पाँचवटा खण्डमा,
ढल्केवरसम्म एउटा खण्ड थियो।
पाँचवटा
अर्को खण्ड ढल्केवर
खण्डमा रोडलाई खण्ड भने
पथलैया खण्ड थियो साथीहरू, पथलैया।
ढल्केवरसम्म एउटा खण्ड, अर्को
अर्को पथलैयादेखि हेटौडा खण्ड थियो,
ढल्केवर
अर्को हेटौडादेखि
लैया खण्ड थियो साथीहरू। अर्को पथ लैया
भरतपुर चितवनसम्मको, चितवन भरतपुरसम्मको खण्ड थियो साथीहरू।
खण्ड थियो।
अर्को खण्ड चाहिँ चितवन भरतपुरदेखि, चितवनदेखि नारायणगढदेखि बुटवलसम्मको खण्ड थियो, बुटवलसम्मको खण्ड थियो।
अर्को हेटौडादेखि
र अन्तिम खण्ड चाहिँ बुटवलदेखि गड्डा चौकीसम्मको, गड्डा चौकीसम्मको खण्ड थियो साथीहरू।
भरतपुर देखि चितवनदेखि
यो खण्ड रहेको थियो।
बुटवल
यो खण्डमा विभिन्न लगानीकर्ताहरूले लगानी गरेको थियो। मेची ढल्केवरको लगानी भारतले गरेको थियो साथीहरू, भारतले लगानी गरेको थियो मेची ढल्केवर।
गड्डा
ढल्केवर पथलैयामा रसियाले लगानी गरेको थियो, त्यतिखेर युएसएसआर थियो, रसियाले गरेको थियो।
यो खण्डमा कर्ताहरूले
पथलैया हेटौडा नेपालले आफैले गरेको थियो लगानी, पथलैया हेटौडा नेपाल आफैले गरेको थियो लगानी।
भारतले
अनि
ढल्केवर पथलैयामा
हेटौडा चितवन एडिबीले गरेको थियो,
रसियाले गरेको
चितवन बुटवल युकेले गरेको थियो साथीहरू। र बुटवलदेखि गड्डा चौकीसम्म फेरि भारतले गरेको थियो।
अनि
त्यसो भने विभिन्न चार किसिमका सहयोगदाताहरू रहेका थिए योमा, एउटा नेपाल आफै रहेको थियो। टोटल पाँचवटा निकायहरूले मिलेर महेन्द्र हाइवे जो 1026.67 किलोमिटर रहेको थियो त्यसको निर्माण गरेको थियो साथीहरू। यो हाम्रो H01 भन्ने हाइवे कोड नम्बर हो साथीहरू, महेन्द्र हाइवेको है।
टोटल पाँचवटा निकायहरूले मिलेर हाइवे जो 1026
दोस्रो H01 H02 भनेको साथीहरू त्रिभुवन राजपथ, यो सबैभन्दा पुरानो रोड हो, सबैभन्दा
निर्माण हाम्रो नम्बर हो साथी है।
पुरानो सडक हो यो, सडक हो।
H02 भनेको साथीहरू यो सबैभन्दा पुरानो
विक्रम सम्वत 2013 सालमा भारतको सहयोगमा बनेको थियो,
विक्रम सम्वत
यो 189 km रहेको छ साथीहरू।
यो काठमाडौँ ललितपुरदेखि सुरु भएर वीरगञ्जसम्म रहेको छ साथीहरू। यसको सबैभन्दा अग्लो भूभाग चाहिँ सिमभन्ज्याङ हो।
यो 39 केएम
सिमभन्ज्याङ अग्लो भूभाग हो, अग्लो भूभाग हो, अग्लो भूभाग हो, जुन हाम्रो मकवानपुरमा पर्छ, मकवानपुरमा पर्छ, मकवानपुरमा पर्छ, मकवानपुरमा पर्छ।
यो काठमाडौँदेखि वीरगञ्जसम्म रहेको सिम
ल, सबैभन्दा अग्लो भूभाग हो। यसलाई पदम रोड पनि भनिन्छ साथीहरू, पदम रोड पनि भनिन्छ यसलाई।
भूभाग हाम्रो
त्रिभुवन राजपथलाई पदम रोड पनि भनिन्छ, बाइपास पनि भन्थ्यो, बाइपास पनि भनिन्थ्यो पहिले, बाइपास पनि भनिन्थ्यो यसलाई। यो दुई किसिमका नामले यसलाई चिनिन्छ, पदम रोड अथवा बाइपास भनेर चिनिन्छ।
पदम रोड पनि भनिन्छ।
सबैभन्दा अग्लो भूभाग चाहिँ सिमभन्ज्याङ हो है साथीहरू। ल, यति रह्यो, अगाडि बढौँ अब हामीहरू।
राजपथलाई पदम रोड पनि बाइपास पनि भनिन्थ्यो पहिले, बाइपास पनि भनिन्थ्यो यसलाई। यो दुई किसिमका नामले यसलाई चिनिन्छ, रोड अथवा
ल, यो भनेको अर्नीको राजमार्ग हो साथीहरू।
अग्लो भूभाग चाहिँ
अर्नीको काठमाडौँको मैतीगढदेखि कोदारीसम्म, सिन्धुपाल्चोक कोदारीसम्म फैलिएको 113 किएम रहेको।
अगाडि
यो चाइना सरकारले चीनले बनाएको, चीनको सहयोगमा बनेको सडक हो, चीनको
अर्नीको राज काठमाडौँको
सहयोगमा बनेको सडक हो अर्नीको।
सिन्धुपाल्चोक
ल, 113 केएम। यसलाई यसको कोड भनेको H03 हो, हाइवे कोड नम्बर 3 हो यसको कोड नम्बर भनेको साथीहरू।
चाइना बनाएको
ल, त्यो पछि हामी चौथो नम्बरमा जाउँ।
सहयोगमा ल 113 केएम।
ल, पृथ्वी राजपथ।
यसलाई कोड भनेको
पृथ्वी राजपथ भनेको हाम्रो यहाँ नौबिसे, धादिङको नौबिसेदेखि कास्कीको पोखरासम्म, कास्कीको पोखरासम्म रहेको सडक हो साथीहरू, रहेको सडक हो।
नम्बर 3 हो साथीहरू। चौथो नम्बर। ल यहाँ 9 धादिङको 9 विषयदेखि 9
कास्कीको पोखरासम्म रहेको सडक हो। 173 केएम रहेको छ, 173 केएम रहेको छ यो 173 केएम लम्बाइ रहेको छ यसमा हैन।
रहेसम्म सडक
यसको सुरुवात नौबिसेबाट पोखराको पृथ्वी चौकसम्म रहेको छ र चीन सरकारको मद्दतमा बनेको, चीन सरकारको मद्दतमा बनेको, सरकारको मद्दतले बनेको, सरकारको सहयोगमा बनेको सडक, सहयोगमा बनेको सडक हो।
केएम रहेको 73 केएम लामो यसको विषयबाट पोखराको पृथ्वी
हामी मुख्य मुख्य राजमार्गहरूको बारेमा नलेज लिइरहेका छौँ साथीहरू।
चीन
यहाँनिर बुझ्ने हो भने यसको हाइवे कोड नम्बर भनेको 4 हो साथीहरू, हाइवे कोड नम्बर 4 हो यसको हाइवे कोड नम्बर 4 हो।
सरकारको सडक सहयोगमा बनेको सडक हो। हामी मुख्य मुख्य राजमार्गहरू लिइरहेका छौँ साथीहरू।
मेरो ल्यापटपबाट त्यो गरिदिनुहोस् न सेयर।
यहाँनिर बुझ्ने हो भने यसको हाइवे कोड नम्बर भनेको 4 हो साथीहरू, हाइवे कोड नम्बर 4 हो यसको।
ल, यसको हाइवे कोड नम्बर 4 हो, यसको हाइवे कोड नम्बर 4 हो साथीहरू।
मेरो ल्यापटपबाट त्यो गरिदिनुहोस्।
ल, अगाडि जाउँ। ल, यो पाँचौँ मदन आश्रित राजमार्ग 36 किलोमिटर रहेको चितवनदेखि मुगलिनसम्म रहेको सडक हो साथीहरू। यो सबैभन्दा बढी नेपालको सबैभन्दा गाह्रो रोड भनिन्छ यसलाई, सबैभन्दा असजिलो ठाउँमा रहेको रोड, सबैभन्दा
यो 5 राजमार्ग
असजिलो स्थानमा रहेको रोड, स्थानमा रहेको रोड
रहेको सडक हो साथीहरू। यो सबैभन्दा बढी नेपालको सबैभन्दा गाह्रो
रहेको सडक हो यो।
सबैभन्दा असजिलो।
सबैभन्दा असजिलो स्थानमा रहेको सडक हो, सबैभन्दा धेरै पहिरोहरू जान्छ। 36.12 केएम हो साथीहरू, 36.12 केएम रहेको छ। नारायणघाटदेखि मुगलिनसम्म रहेको छ। यसको हाइवे कोड नम्बर 5 हो साथीहरू, यसको हाइवे कोड नम्बर 5 हो साथीहरू। ल, अर्को यो पछि ल अब छैटौँ छ बीपी कोइराला राजमार्ग। यो जापान सरकारको एकदमै नमुना राजमार्ग थियो जो नेपालको लागि बनिएको थियो, जापान सरकारको सहयोगमा बनेको सडक हो साथीहरू। यो बनेपादेखि सुरु भएर बर्दिवासम्म रहेको छ। 163 केएम र 163 केएम यसको लम्बाइ रहेको छ। सबैभन्दा राम्रो रोड छ साथीहरू, एकदमै गुणस्तरीय रोड छ। यो रोडमा हिँड्न पनि सजिलो हुन्छ। ल, सिन्धुलीगढी पनि यसै रोडमा पर्छ साथीहरू, एकदमै मनमोहक ठाउँ छ, घुम्नुको लागि धेरै मनपर्ने ठाउँ छ यो, जानु होला कहिलेकाहीँ समय मिल्यो भने। ल, यसको हाइवे कोड नम्बर भनेको 806 हो साथीहरू, यसको हाइवे कोड नम्बर भनेको 806 हो। यो नेपालको लागि जापान सरकारको नमुना नै हो साथीहरू। ल, यता जाउँ, मेची हाइवे 807 7, यसको हाइवे कोड नम्बर 7 हो। यो झापाको केसनादेखि धरिला भन्ने ठाउँसम्म रहेको छ साथीहरू। 268 केएम यसको लम्बाइ रहेको छ। मेची हाइवेको लम्बाइ 268 केएम रहेको छ साथीहरू। हाइवे कोड नम्बर 7 रहेको छ। यो हाम्रो मेची अञ्चलमा यसरी माथि ताप्लेजुङसम्म जान्छ, झापादेखि ताप्लेजुङसम्मको रोड हो साथीहरू यो। ल, त्यो पछि यी मैले भनेका रोडहरूलाई मजाले हेर्नु होला पछि है। ल, त्यो पछि कोशी राजमार्ग, कोशी राजमार्ग हाम्रो तपाईँको कोशी राजमार्गको हाइवे कोड नम्बर 108, सरी 08 हो साथीहरू, 08 हो। कोशी राजमार्ग हाम्रो तपाईँको यो सङ्खुवासभाको हिलेसम्म पुग्छ साथीहरू।
यहाँ मोरङदेखि सुरु भएर, ओके, मोरङदेखि सुरु भएर हिलेसम्म पुग्छ साथीहरू यो, हैन। यसको लम्बाइ चाहिँ 196 km होला साथीहरू यसको लम्बाइ भनेको। ल त्यति रह्यो यसको बारेमा इन्फर्मेसन। अगाडि बढौँ हामी। त्यो पछि सगरमाथा राजमार्ग, सगरमाथा राजमार्ग हाम्रो तपाईँको H09 code number छ यसको साथीहरू। यसको लम्बाइ 179 किलोमिटर छ। यो सगरमाथा अञ्चलमा यसो मिलेर जनकपुरदेखि सुरु भएर ऊ माथि दिक्तेलसम्म, भोजपुरको दिक्तेलसम्म सुरु भएको, भोजपुरको दिक्तेलसम्म रहेको छ। यो सडकको लम्बाइ अथवा एरिया 179 km रहेको छ यो। अगाडि बढौँ। त्यो पछि सिद्धार्थ राजमार्ग, सिद्धार्थ राजमार्ग यो गलत छ साथीहरू। सिद्धार्थ राजमार्ग 181 km हो, 181 km लम्बाइ हो। सिद्धार्थ राजमार्गको 181 km लम्बाइ हो। यो यसको हाइवे कोड नम्बर S10 हो साथीहरू। यो तपाईँको हाम्रो यो रूपन्देहीदेखि सुरु भएर पृथ्वी चौक पोखरासम्म आएको छ साथीहरू। यो पाल्पा हुँदै स्याङ्जा हुँदै माथिल्लो बाटो घुमेर आएको सडक छ साथीहरू। राम्रो सडक छ, मनमोहक सडक छ र एकदमै राम्रो काम गरिदिएको रहेछ इन्डियाले त्यतिखेर, हैन। यो 181 km हो, 147 km होइन साथीहरू, 181 km यसको लम्बाइ, यसको लम्बाइ 181 km हो। एकदमै राम्रो रोड रहेको छ, हैन। यो पनि, यसले पनि धेरै हाम्रो कनेक्टिभिटीको काम गरेको छ। बुटवलदेखि सुरु भए, बुटवलदेखि माथि आएर स्याङ्जा, पाल्पा स्याङ्जा हुँदै माथि हुँदै तपाईँको पोखरा हाम्रो पृथ्वी चौकसम्म पुगेको सडक छ साथीहरू यो। ल यसको हाइवे कोड नम्बर चाहिँ H10 रहेको छ।
केएम हो, 147 केएम होइन।
राप्ती राजमार्ग, राप्ती राजमार्गको कोड नम्बर H11 हो। यो 169 km रहेको छ। यो अमेलियादेखि खौलापाससम्म रहेको सडक हो साथीहरू। यो त्यति खासै अब त्यति प्रश्नमा अहिले आउला जस्तो हुँदैन छैन, किनकि यो खासै सोधेको जस्तो लागेन अहिले। तर योभन्दा पहिलेका 10वटै एकदमै इम्पोर्टेन्ट थिए साथीहरू, तैपनि याद गरिराख्नुहोस्। यो यसको हाइवे कोड नम्बर H11 हो साथीहरू, राप्ती राजमार्गको। त यो चाहिँ इम्पोर्टेन्ट छ साथीहरू। फेरि अब यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। रत्न राजमार्ग, रत्न राजमार्ग हाम्रो सुरु हुन्छ कहाँदेखि सुरु हुन्छ? नेपालगञ्जदेखि सुरु भएर बाङ्गे सिमलसम्म, सुर्खेतको बाङ्गे सिमलसम्म रहेको सडक हो। 113 km। यो चाहिँ नेपाल सरकारले आफ्नै लागतले बनाएको सडक हो, बनाएको सडक हो, बनाएको सडक हो, सडक हो। यो पनि राम्रो छ साथीहरू। सुर्खेत हुँदै माथि बाङ्गे सिमलसम्म जाने रोड हो यो, हैन। यसलाई प्रधानमन्त्री अन्तर्राष्ट्रिय द्रुत मार्ग पनि भनिन्छ साथीहरू, रत्न राजमार्गलाई। ल ल यो कर्णाली राजमार्ग भयो। कर्णाली राजमार्ग 232 किलोमिटर छ साथीहरू। कर्णाली राजमार्ग 232 किलोमिटर छ। यो बाङ्गे सिमलदेखि सुरु भएर जुम्लाको खलङ्गासम्म पुगेको छ साथीहरू। यसको हाइवे कोड नम्बर चाहिँ H13 हो साथीहरू। 232 किलोमिटर हो, त्यति छैन, 32 किलोमिटर हो त्यो कर्णाली राजमार्ग। बाङ्गे सिमलसम्म रत्न राजमार्ग, रत्न राजमार्ग, राजमार्ग बाङ्गे सिमलसम्म, होइन, बाङ्गे सिमलसम्म रत्न राजमार्ग बाङ्गे सिमल, बाङ्गे सिमलसम्म, सुर्खेतको बाङ्गे सिमलसम्म। त्यहाँबाट बाङ्गे सिमलबाट चाहिँ हाम्रो कर्णाली राजमार्ग सुरु हुन्छ, कर्णाली राजमार्ग सुरु हुन्छ, कर्णाली राजमार्ग सुरु हुन्छ, राजमार्ग सुरु हुन्छ साथीहरू। यो जुम्लाको खलङ्गासम्म जान्छ साथीहरू, जुम्लाको खलङ्गासम्म जान्छ यो। ल अगाडि जाउँ। मैले बनाएको यो भिडियो सबैको लागि इन्फर्मेटिभ होला जस्तो लाग्छ, किनकि योमा सबै सडकहरूको बारेमा विस्तृत रूपमा उल्लेख गरिएको छ साथीहरू। यदि तपाईँहरूलाई आयो भने इक्जाममा यो प्रश्नबाट, यो च्याप्टरबाट आएको क्वेसन गलत हुँदैन है। ल त्यसो हो भने महाकाली राजमार्गको लम्बाइ सरी यो हाइवे कोड नम्बर H14 हो साथीहरू। यो H14 Mahakali राजमार्ग, महाकाली राजमार्ग विभिन्न किसिमका राजमार्गहरू जोडेर बनिएको साथीहरू, जस्तै भीमदत्त पन्त राजमार्ग अनि दशरथचन्द्र राजमार्ग, यी विभिन्न राजमार्गहरू जोडेर बनेको राजमार्ग हो साथीहरू। यो कैलालीको मोहना ब्रिजबाट, मोहना पुलबाट तपाईँको अन्त्य हुन्छ कहाँ? टिङ्कर पासमा गएर अन्त्य हुन्छ, अथवा टिङ्कर पासमा होइन, यो तपाईँको अन्त्य हुन्छ तपाईँको महाकाली नगर, महाकाली नगरपालिका भन्ने ठाउँ खलङ्गा बजार, खलङ्गा दार्चुलाको खलङ्गा बजारमा गएर सकिन्छ साथीहरू। यो 325 किलोमिटर छ, यो 325 किलोमिटर छ। यसमा 325 किलोमिटरमा 135 किलोमिटर भीमदत्त राजमार्ग र करिबन 90 किलोमिटर तपाईँको दशचन्द्र राजमार्ग जोडेर बाँकी रहेको मात्रै यसको अलग पार्ट हो। यो यति पार्टमा चाहिँ दुईटा राजमार्ग जोडिएको छ। यो दशचन्द्रको 105 किलोमिटर रहेको थियो, यो 15 किलोमिटर बाँकी दशचन्द्र राजमार्ग अलग भएर पश्चिमतिर लाग्छ र यो कर्णाली हाम्रो महाकाली राजमार्ग चाहिँ नर्थतिर जान्छ साथीहरू। ल सेती राजमार्ग 65 किलोमिटर, यो सजिलो छ। ल सेती राजमार्ग आउँदैन पनि होला, 65 किलोमिटर। यो स्याउले डडेलधुराको स्याउलेदेखि सुरु भएर समुवाघाट, डोटीको समुवाघाटसम्म 65 किलोमिटर रहेको छ, 65 किलोमिटर रहेको छ। ल यसको हाइवे कोड S15 हो, हाइवे कोड चाहिँ S15 हो यसको। अनि त्यसपछि रिङ रोड, काठमाडौँको रिङ रोड, रिङ रोडको हाइवे कोड नम्बर 16 हो। रिङ रोड 27.67 km रहेको छ रिङ रोड होइन काठमाडौँमा। काठमाडौँको यो हाइवे कोड नम्बर चाहिँ S16 हो, काठमाडौँको रिङ रोड हो साथीहरू। तपाईँहरू आउनुभयो होला काठमाडौँ है। अनि हुलाकी राजमार्ग, हुलाकी राजमार्ग यो गलत छ साथीहरू, 1854 किलोमिटर हो, 1854 किलोमिटर हो हुलाकी राजमार्ग, 1854 किलोमिटर हो। यो परिवर्तित हो है साथीहरू, पहिले 1792 थियो, 1792 थियो, पछि 62 किलोमिटर कति हुन्छ 54, 62 किलोमिटर एड भएको हो साथीहरू। यो 1854 किलोमिटर हो। यो भद्रपुरदेखि सुरु भएर दोधरा चाँदनीसम्म पुग्छ साथीहरू। भद्रपुर, झापाको भद्रपुरबाट कञ्चनपुरको दोधरासम्म भनिन्छ। पहिले पहिले दोधरा चाँदनीसम्म पुग्छ भनिन्छ। पहिले पहिलेका मान्छेहरू यही बाटो हिँड्ने भएकाले, यही बाटोबाट ओसार पसार गर्ने भएकाले यसको नाम हुलाकी राजमार्ग राख्नु पुगिएको भन्छन्। यो नाम चाहिँ यसको उखान चाहिँ, यसको शब्द चाहिँ धेरै पहिले सुरु भए तापनि यो अहिलेसम्म पनि कम्प्लिट गर्न सकिएको छैन। त्यो दुर्भाग्य पनि हो हामीहरूको लागि, किनकि यस्ता ठुला एकदमै राष्ट्रको लागि हित हुने, राष्ट्रको लागि आर्थिक विकासमा सहयोग पुर्याउने राजमार्गहरू छिटो बन्न सक्नु पनि हाम्रो आर्थिक विकासको लागि एउटा नराम्रो कुरा हो, समस्याको रूपमा रहेको छ। अनि अर्को ल यो पुष्पलाल राजमार्ग एकदमै इम्पोर्टेन्ट राजमार्ग हो साथीहरू। यो पुष्पलाल राजमार्ग चिया भन्ज्याङबाट सुरु भएर जुलाघाटसम्म, बैतडीको जुलाघाटसम्म पुगेको छ। चिया भन्ज्याङ पाँच त तेह्र थुमको तेह्र थुमको चिया भन्ज्याङ, तेह्र थुम हो नि, पाँच थरको चिया भन्ज्याङ, ल पाँच थरको चिया भन्ज्याङबाट सुरु भएर बैतडीको जुलाघाटसम्म रहेको छ। यसको लम्बाइ चाहिँ 1776 किलोमिटर हो। यो एकदमै बिच, यसलाई मध्य पहाडी लोकमार्ग पनि भनिन्छ। यसलाई के भनिन्छ? मध्य पहाडी लोकमार्ग पनि भनिन्छ साथीहरू। ल यति रह्यो हाम्रा मेन मेन हाइवेहरू। यो हाइवेहरू यसरी पनि हेर्न सकिन्छ साथीहरू, तपाईँलाई म देखाइदिन्छु। ल हेर्नुहोस्, यो यहाँबाट सुरु भएको यो हाइवे, यो भनेको यो जो निलो हाइवे छ यो महेन्द्र हाइवे हो, यो निलो भनेको महेन्द्र हाइवे हो। अनि यो माथिको यो जो यो मोटोवाला यो रातो हाइवे छ यो मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्ग हो यो। अनि यो शाखा साना साना भनेका यो मेची, यो कोशी, यो सगरमाथा हो, यो सगरमाथा भयो, यो तपाईँको यो बिपी हाइवे भयो। यस्तै यी हाइवेहरू विभिन्न किसिमका हाइवेहरू रहेका छन्। यस्तै यहाँबाट घुमेर यो चितवनको एरिया है, यहाँबाट घुमेर यहाँदेखि यो तपाईँको पोखरा सरी कास्कीसम्म जाने यो सिद्धार्थ हाइवे हो, सिद्धार्थ हाइवे हो यो। ल यसरी बुझ्नु होला। यो तपाईँको महाकाली हाइवे भयो साथीहरू, यो महाकाली हाइवे भयो, यो महाकाली हाइवे भयो। अनि जस्तै तपाईँको यो जो छ तपाईँको यो कर्णाली हाइवे भयो। यसरी यो कुराहरूलाई हामीले हेर्नुपर्छ। ल तपाईँहरू पनि हेर्नु होला। ल यातायातको बारेमा हामीले पढ्यौँ, यातायातको हिस्ट्री पनि पढ्यौँ, यातायातका अरू पाटाहरू पनि पढ्यौँ। अब रेल ट्रान्सपोर्टेसनका कुराहरू, रेल यातायातका कुराहरू। नेपालमा रेल यातायात सुरु गर्ने व्यक्ति भनेको जुद्ध शमशेरलाई क्रेडिट जान्छ। जुद्ध शमशेरले 1993 सालमा 51 किलोमिटर जयनगरदेखि, भारतको जयनगरदेखि, बिहारको जयनगरदेखि हाम्रो जनकपुरसम्मको मार्गबाट यसको उद्घाटन गरेको थियो, जुन 51 किलोमिटर रहेको थियो। योभन्दा धेरै इन्फर्मेसन छैन हाम्रो, 51 किलोमिटर रहेको थियो। अब नेपालमा नयाँ बन्ने जो रेल छ विद्युतीय रेलमा 945 किलोमिटर हुन्छ भनेको छ। 900 किलोमिटर लम्बाइ भएको नयाँ अब रेल सेवा सुरु हुन्छ नेपालमा भनेको, रेल सेवा सुरु हुन्छ भनेको छ।
भनेको छ। यो प्रस्तावित हो, यो प्रस्तावित हो साथीहरू, यो प्रस्तावित हो, अहिलेसम्म भएको छैन। यो केही केही काम भइरहेको छ तर त्यति फास्ट गइरहेको छैन। कहिले बन्छ त्यसो एक्ज्याक्टली भन्न सकिँदैन। भारत सरकारले नै बनाउने भन्ने यसमा अपिल गरेको छ, भारत सरकारले नै बनाउने भन्नेमा कुराहरू अगाडि बढाएको छ। ल त्यो पछि अब हाम्रो ट्रली बसका कुराहरू भए, ट्रली बसका कुराहरू भए। ट्रली बस नेपालमा 2013 सालदेखि सुरु भएको थियो, चीन सरकारको सहयोगमा सुरु भएको थियो। 13 किलोमिटर रहेको छ यो, 13 किलोमिटर रहेको थियो। यो हाम्रो मैतीघरदेखि सूर्यविनायकसम्म रहेको थियो यो है साथीहरू। ल अथवा त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म रहेको थियो, 13 किलोमिटर मात्र रहेको थियो। 2013 सालमा सुरु भएको थियो ट्रली बस, अहिले चाहिँ बन्द अवस्थामा रहेको छ ट्रली बस, जुन चीन सरकारको सहयोगमा बनेको थियो। केबल कार, केबल कारको सुरुवात चाहिँ साथीहरू 2055 साल मङ्सिर 8 गतेबाट भएको थियो, जुन हाम्रो चितवनको कुरिनटारदेखि सुरु भएर गोर्खाको मनकामना मन्दिरसम्म 2.8 किलोमिटरको केबल कार बनेको थियो। 2055 साल मङ्सिर 8 गते दिपेन्द्र राजकुमार, तत्कालीन राजकुमार दिपेन्द्रले उद्घाटन गरेको थियो। राजकुमार दिपेन्द्रले उद्घाटन गरेको थियो साथीहरू, उद्घाटन गरेको थियो। अस्ट्रियाको डोप्लोमेर भन्ने कम्पनीको प्राविधिक सहयोगका कारण यो हाम्रो मनकामना केबल कार बनेको थियो साथीहरू, डोप्लोमेर भन्ने कम्पनीको कारण। ओके, त्यति बुझौँ। त्यो पछि अर्को आयो हामीसँग चन्द्रागिरी केबल कार, जो एकदमै फेमस छ अहिले, काठमाडौँमा रहेको छ। काठमाडौँमा 2073 साल साउन 14 गतेबाट यो सुरुवात भएको मानिन्छ। उसरी 2073 अफिसियली 2073 साल मङ्सिरको महिना सुरु भएको साथीहरू। त्यतिखेर टेस्ट मात्रै भएको, 2073 साउन 24 गते टेस्ट मात्रै भएको। 2073 साल मङ्सिरको महिना सुरु भएको, यो अफिसियली सुरु भएको, एकदमै फेमस छ, राम्रो ठाउँ छ चन्द्रागिरी, जानु होला तपाईँहरू पनि। ल अगाडि बढ्यो है। ल Kalinchowk cable car, Kalinchowk cable car हाम्रो 2075 सालमा सुरु भएको थियो। 2075 साल कार्तिक 30 गते, 2075 साल कार्तिक 30 गते, कार्तिक 30 गते, 2075 कार्तिक 30 गते सुरु भएको थियो साथीहरू। 950 किलोमिटर रहेको, 950 मिटर रहेको छ यसको लम्बाइ। त्योपछि Annapurna cable car, Annapurna cable car 2200 metre लम्बाइ छ, यो पोखरामा रहेको छ। 2078 साल फागुन 6 गते सुरु भएको थियो साथीहरू। 2078 साल फागुन 6 गते सुरु भएको थियो अन्नपूर्ण केबल कार। त्योपछि मौलाकाली, यो हाम्रो नवलपुरमा रहेको छ, जो नवलपुरमा रहेको मौलाकाली मन्दिरमा जानुको लागि बनाइएको छ। 1200 मिटर लम्बाइ रहेको छ। 2080 सालमा वैशाखको महिना सुरु भएको थियो यो केबल कार। यी तपाईँका बेसिक इन्फर्मेसन भए केबल कार सम्बन्धी। अहिलेसम्म कम्प्लिट भएका केबल कारहरू यति नै छन् नेपालमा। अरू अनगोइङ कन्स्ट्रक्सनमा धेरै किसिमका केबल कारहरू बनिरहेका छन्, केही दिनमा बन्नेछन्, फेरि त्यसको बारेमा अपडेटहरू लिएर हामीहरू आउनेछौँ है। ल साथीहरू अगाडि बढौँ हामीहरू यहाँबाट। एयर ट्रान्सपोर्टेसनको कुरा गरौँ। एयर ट्रान्सपोर्टेसनको कुरा गरौँ। नेपालमा एयर ट्रान्सपोर्टेसनको कुरा गर्ने हो भने 2006 साल वैशाख 11 गतेको कुरालाई एकदमै इम्पोर्टेन्ट दिनुपर्छ हामीले। 2006 साल वैशाख 11 गते गौचर विमानस्थलमा प्रथम पटक विमान अवतरण भएको थियो, विमानस्थलमा अवतरण भएको थियो पहिलो विमान नेपालमा। त्यसै अवतरण भइसकेपछि 2007 सालतिर, 2007 सालमा जब राणाको शासन उत्कर्षणमा पुगेको थियो त्यतिखेर विभिन्न किसिमका राजनीतिक दलहरू पनि विरोधमा उत्रिरहेका थिए। राजाले इन्डिया भाग्नुपर्ने थियो, यही बहाना मिलाएर राजाले इन्डिया भाग्ने प्रयास गरेको थियो र त्यसै क्रममा 2007 साल कार्तिक 21 गते राजा राजदरबारबाट भागेर इन्डियन दूतावासमा प्रवेश गरेका थिए र कार्तिक 26 गते 2007 साल कार्तिक 26 गतेका दिन राजा त्रिभुवन आफ्नो परिवार लगेर इन्डिया गएका थिए साथीहरू। ल 2007 साल कार्तिक 21 गते जब राजा त्रिभुवन इन्डियन एम्बेसीमा गए, त्योपछि 2007 साल कार्तिक 22 गतेका दिन ज्ञानेन्द्रलाई तत्कालीन राजकुमार अचेत अवस्थामा 3-4 वर्षकै अवस्थामा ज्ञानेन्द्रलाई राजा बनाइएको थियो नेपालमा। नेपालको इतिहासमा दुई पटक राजा हुने व्यक्ति ज्ञानेन्द्र पनि हुन् साथीहरू, यसरी बुझ्नुपर्छ हामीले। त्यसो भने नेपाल जेट कहिले उत्रेको थियो? नेपालमा जेट उत्रेको थियो, सर्वप्रथम जेट उत्रेको थियो 2018 साल। 2018 साल फागुन 25 गतेका दिन जेट उत्रेको थियो। 2018 साल होइन, 2023 साल फागुन, सरी 2023 साल, सरी है, 2023 साल, 2023 साल फागुन 25 गतेका दिन जेट उत्रेको थियो नेपालमा प्रथम पटक। नेपाल वायु सेवा निगमको स्थापना 2015 सालमा भएको थियो साथीहरू। 2015 साल असार 17 गतेका दिन नेपाल वायु सेवा निगमको स्थापना भएको थियो।
जो अहिले हामी अपरेट गरिरहेका छौँ, यो नै नेपालको एयर ट्रान्सपोर्टेसनलाई नियमन गर्ने संस्थाको रूपमा रहेको छ। नेपालले चाहिँ आइकाओ इन्टरनेसनल यो एरोप्लेनको एभिएसन अर्गनाइजेसनबाट होइन, एभिएसन अर्गनाइजेसनबाट मान्यता पाएको थियो। 1960 जुलाई 29 का दिन मान्यता पाएको थियो। इन्टरनेसनल यो जो हाम्रो छ कर्पोरेसन अफ एभिएसन, यो जो छ एभिएसन अर्गनाइजेसन छ, यो मन्ट्रियलमा छ साथीहरू, क्यानाडामा छ, यो क्यानाडामा छ, क्यानाडामा छ यसको हेडक्वार्टर, हेड अफिस चाहिँ क्यानाडामा छ साथीहरू, हेड अफिस क्यानाडामा रहेको छ, यसको हेड अफिस क्यानाडामा रहेको छ साथीहरू। नेपाल 1960 साल जुलाई 29 मा नेपाल यसको सदस्य भएको थियो। त्यसपछि नेपालको एयरवेज, नेपाल जो एयरवेज भन्ने छ, जो त्यो एयरवेज थियो, त्यसले प्रथम पटक उडान गरेको थियो 2049 साल वैशाख 4 गते उडान गरेको थियो। 2049 साल वैशाख 4 गते उडान गरेको थियो नेपालको एयरवेजले। 2000 वैशाख ओके 4 गते उडान गरेको थियो। हाल नेपालमा 52वटा विमानस्थल रहेका छन् साथीहरू, 52वटा विमानस्थल रहेका छन्, जसमा 34वटा सञ्चालनमा रहेका छन्, 34वटा सञ्चालनमा रहेका छन्। सबै मौसममा सञ्चालनमा रहने विमानस्थल भने 51वटा छन् साथीहरू, 51वटा छन्। ओके, अहिलेसम्म 42वटा देशसँग नेपालको द्विपक्षीय हवाई सम्झौता भएको छ साथीहरू। यो रह्यो हाम्रो हवाईसँग रिलेटेड कुराहरू। अब जल यातायातका कुराहरू हामीले गरेनौँ साथीहरू, जल यातायातका कुरा हामीले गरेनौँ। किन गरेनौँ भने जल यातायातका कुरा, किनकि नेपालमा त्यो जल यातायातको त्यस्तो सम्भावना खासै चाहिँ रहेको छैन। हामीसँग कोशी, गण्डकी र कोशी, नारायणी र कर्णाली तीनवटा नदी त रहेका छन्। त्योमा आन्तरिक जलमार्गको लागि बाटो बनाउन सकिन्छ, तर एकदमै त्यसलाई होइन हुन्छ एउटा त्यसको एकदमै उल्लेखनीय त्यसको ठुलो योगदान हुन्छ भन्ने जस्तो लाग्दैन, किनकि धेरै प्रयासहरू भएका छन् यसमा, तर पनि अहिलेसम्म खासै त्यसको उपलब्धि अथवा त्यसको खासै उपलब्धि भएको देखिँदैन। तैपनि जल यातायातको कुरा खासै हुँदैन नेपालमा। तैपनि भन्ने मान्छेहरूले, नेताहरूले भन्ने त गरेका छन् जल यातायातको लागि आन्तरिक जलमार्गमा यसलाई विकास गर्छौँ, यसले नेपालको आर्थिक विकासको लागि सहज वातावरण सिर्जना गर्छ भन्ने कुरा भनेको छ। हावेभर हेरौँला, देखौँला त्यसका कुराहरू, त्यस्ता कुराहरू ती पाटाहरूलाई पनि हेरौँला, मूल्याङ्कन गरौँला समयक्रमसँग। ओके, आजको लागि हामीले पढ्ने विषयहरू यति नै थियो साथीहरू है। ल, आजलाई हाम्रो पढ्ने विषयहरू यति नै थियो। हामीले आज यातायातको बारेमा कम्प्लिटली पढ्यौँ। यो यातायातको बारेमा तपाईँलाई यदि अब यो पछि लोकसेवा आयोगको एक्जाम दिँदै गर्दाखेरि यी यातायातका विषयहरूको बारेमा तपाईँहरूले कन्फ्युजन लिनु पर्दैन है साथीहरू। ल, यति भन्दै आजको लागि म बिदा चाहन्छु होइन। भोलि फेरि हामीहरू यसरी नै आउनेछौँ अर्को नयाँ च्याप्टर लिएर, तपाईँहरूको लागि इन्फर्मेसन लिएर। त त्यतिखेरको लागिसम्म मलाई होइन आज्ञा दिनुहोस् होइन। भोलि फेरि भेटौँला भन्ने बाचा गरेर अहिलेको लागि म बिदा हुन चाहन्छु साथीहरू। नमस्ते,